परदेशी नभन परदेशी भा छैन।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा रहँदाखेरि नारायणपुर भन्ने ठाउँमा आइपुगेका छौँ। आजको भिडियो सामग्री तपाईँले पुरा हेर्नुहोला, किनभने
चोली फाट्यो कि मेरी आमाको।
आज मसँग कुराकानीको लागि सन्तोष बुढा मगर हुनुहुन्छ, जसले पानीपुरी बेचेर चाट बेचेर आफ्नो आयार्जनको स्रोत बढाइरहनु भएको छ। अहिले उहाँ कक्षा 12मा अध्ययनरत हुनुहुन्छ। एकदमै मिठो गीत पनि गाउनुहुन्छ उहाँले।
9 महिना कोखमा राखेर आमा जन्मायो तिमीले।
देशमै केही गर्नुपर्छ भन्ने हिसाबले उहाँले पानीपुरी पसल खोल्नु भएको छ।
बरु थोरै पैसा कमाउने, आफ्नै देशमा बसेर कमाउने, आफ्नै देशमा केही गर्ने अनि आफ्नै देशलाई धेरै माया गर्ने, समाजप्रेमी बन्ने मेरो सोच सानैदेखि थियो। त्यसै कारणले गर्दाखेरि होला सायद म अहिले पनि आफ्नै देशमै बसेर, आफ्नै समाज छेउछाउमा बसेर सानो व्यवसाय गरेर आफ्नो जीविका उपार्जन गर्न गइरहेको छु।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग कुराकानी गरौँ अनि उहाँका गीत पनि सुनौँ। स्वागत छ सन्तोष यहाँलाई साइनिङमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु, बाँचेको छु।
ठिक छ। आज भर्खरै भर्खरै तपाईँले पसल थाप्नु भएको छ। सुरुवातमा व्यापार कस्तो रह्यो?
सुरुवातको व्यापार दुःख गरे जति जे होस् अलिअलि उठेकै छ। हजुर, ठिकै भएको छ भनौँ।
जस तपाईँले कति बजे आउनुहुन्छ यहाँ पानीपुरी बेच्नको लागि?
म तपाईँको बिहानको लगभग दोपहर भइसकेको हुन्छ, 12 बजीतिर प्रायः म आउँदै गर्दछु। हजुर, एक्लै छु, त्यसैले ढिलो भइहाल्छ, बिहानै आउने भनेको हुँदै हुन्न।
तपाईँ घर चाहिँ कता ठ्याक्कै?
मेरो घर चाहिँ घोराही उपमहानगरपालिका 12 टिकरीमा पर्दछ मेरो घर चाहिँ। अहिले चाहिँ म घोराही उपमहानगरपालिका 10 नारायणपुरमा बसेर कोठा भाडा लिएर बसेर आफ्नो सानो व्यवसाय सञ्चालन गरिरहेको छु पानीपुरीको।
जस अहिले तपाईँ कक्षा 12मा पनि अध्ययन गरिरहनुहुन्छ, इक्जाम पनि आउँदैछ होइन, पढाइ सँगसँगै तपाईँले यसरी पसल थापिरहनु भएको छ देशमा केही गर्नुपर्छ भन्ने हिसाबले। के छ तपाईँलाई विदेश जानेको लागि सोच आयो कि आएन?
मलाई त्यस्तो विदेश गएर विदेशमा पसिना बगाउने म त्यस्तो सोच आएन। मेरै देशमा गर्छु, मेरै देशमा केही गर्छु अनि केही बन्छु, केही बनेर देखाउँछु भन्ने मेरो सोचाइ, मेरो बुझाइले गर्दाखेरि म आज आफ्नो सानो तिनो व्यवसायमा तल्लीन रहेको छु, तत्पर रहेको छु। हेरौँ पछिको दिनमा मेरो व्यवसाय कतिको सक्सेसफुल हुन्छ अनि मैले गरेको मेहनतको प्रतिफल कस्तो हुन्छ हेरौँ पछि गएर।
सुरुवातमा एउटा गीत सुनौँ, त्यसपछि थप कुराकानीलाई अगाडि बढाउँला है।
हुन्छ, म आफ्नै शब्दले लेखिएको एउटा आमा सम्बन्धी एउटा सानो गीत छ, म उक्त गीतहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् है, धन्यवाद। आमा हो मेरी आमा, 9 महिना कोखमा राखेर आमा जन्मायो तिमीले, 9 महिना कोखमा राखेर आमा जन्मायो तिमीले, 10 धारा दुध खुवाएरै आमा हुर्कायो तिमीले, 10 धारा दुध खुवाएरै आमा हुर्कायो तिमीले, आमा तिम्रो 10 धारा दुधको ऋण तिर्न सकिन नि मैले ऋण तिर्न सकिन, आमा तिम्रो कोखको भाडा तिर्न नि सकिन नि मैले तिर्न नि सकिन। यति नै।
पक्कै पनि आमाको गीत गाएर तपाईँले सुनाउनु भयो। आमाको ऋण कहिले पनि तिर्न सक्दैन छोराले है। तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा अहिले चाहिँ मम्मी र म मात्रै छौँ। धेरै टाइम भइसक्यो, लगभग धेरै टाइम भइसक्यो मम्मी र म मात्रै छौँ।
भनेपछि आमा र तपाईँ हुनुहुन्छ?
हजुर, तपाईँको लगभग 70 वर्षको मेरो मम्मी हुनुहुन्छ अनि म छौँ।
ए, 70 वर्षको आमा?
हजुर, 70 वर्ष। हजुर।
भनेपछि त उमेर पनि फरक धेरै होला तपाईँ र आमाको?
धेरै ग्याप छ। मम्मी तपाईँको 55 50 वर्ष पुग्ने बेला चाहिँ म जन्मिएको अरे। धेरै वर्ष ग्याप छ मम्मीको।
भनेपछि त तपाईँ भाग्यमानी छोरा हुनुहुँदो रहेछ, 50 वर्षको जन्मिँदाखेरि आमा तपाईँको।
हजुर, म भाग्यमानी नै भनौँ। मेरो आमाले मलाई यस संसारमा ल्याउनु भयो, मलाई संसार देखाउनु भयो, त्यही म एकदमै खुसी छु।
तर मैले मेरो मम्मीको लागि पनि केही गरेको छैन, केही गर्ने विचारमा छु, केही सोचमा छु। हेरौँ, मम्मीलाई केही, मम्मीले त्यति धेरै दुःख गर्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, मम्मीको लागि पनि केही गर्ने, मम्मीको लागि केही बनेर देखाउने मेरो कोसिस प्रयास चलिरहेको छ।
गरिरहनु भएको छ। फलस्वरूप तपाईँले यसरी एउटा सानो व्यवसायबाट सुरु गर्नुभएको छ, भोलिका दिनमा तपाईँले अन्य व्यवसाय पनि गर्न सक्नुहुन्छ होइन?
हजुर, गर्न सकिन्छ। अब गर्नु त गर्ने हो, तर गर्नु त गर्ने हो सबैको। अब मसँग त त्यस्तो ठुलो व्यवसाय गर्न लागि आर्थिक पैसा नै छैन मसँग, आर्थिक अवस्था एकदमै धेरै कमजोर छ। यो ठेला पनि मैले उधारोमा लिएको छु, तपाईँको भाडामा लिएको छु, महिनाको 1500 रुपियाँ तिर्छु। अनि कोठा भाडामा बस्दैछु म अहिले। म सबै सामानहरू मैले भाडामा लिएर अहिले आफ्नो सानो पानीपुरी व्यवसाय गरिरहेको छु। आर्थिक अवस्था धेरै कमजोर छ, त्यस कारणले गर्दाखेरि म एकदमै धेरै
होइन, मान्छेको सबभन्दा ठुलो कुरो हिम्मत हो, आँट हो। मान्छेले आँट्यो भने जे काम पनि गर्न सक्छ होइन। तपाईँले सानो व्यवसायबाट सुरु गर्नुभएको छ, भोलिका दिनमा यही व्यवसाय फसाउँदै गयो भने भोलि भविष्यमा राम्रो होला है। ठिक छ।
हेरौँ।
अनि बुवा कता हुनुहुन्छ?
बुवा चाहिँ बित्नु भएको, पहिल्यै बित्नु भएको, ड्रिङ्किङ गर्नुहुन्थ्यो, मादक पदार्थहरू सेवन गर्नुहुन्थ्यो उहाँले। त्यस कारणले गर्दाखेरि उहाँलाई टिबी रोग लागेर सानै बित्नु भएको। बुवा बितिसकेपछि चाहिँ आमाले चाहिँ हामीहरूलाई, मलाई लगभग धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको। बुवा नबित्दै चाहिँ बुवाले हामीहरूलाई एकदम धेरै सताउने के, ड्रिङ्किङ गरेर आउने अनि बिहानदेखि काम गरिरहने, काम गरिरहने, साँझसम्म काम गर्ने। अनि साँझ खाने बेला चाहिँ खानासाना पकाइसकेपछि बुवा आउने, रक्सी खाएर आउने, पुरै मातेर आउने, अनि खाना लगाएको बेला सबै भातभुङ्ग पारिदिने, अनि खाना लगाएको खानेकुराहरू पनि सबै फालिदिने, सबै ततर बितर गरिदिने। अनि हामीहरू चाहिँ कहिले झुम्मा सुत्ने, कुनै रात झुम्मा सुत्ने हुन्थ्यो, कुनै रात कता हुन्थ्यो, कुनै रात कता हुन्थ्यो, कुनै रात त्यत्तिकै बस्या बसी बित्थ्यो। धेरै समस्याहरू।
भनेपछि जिन्दगीमा तपाईँले पनि एउटा छुट्टै किसिमको सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु भएको रहेछ है।
हजुर, जिन्दगीमा धेरै उतार चढावहरू चढेर यहाँसम्म आएको छु। हेरौँ पछि कस्तो हुन्छ, अब समयले कस्तो नतिजा दिन्छ, हेरौँ।
समयले कस्तो नतिजा भन्दा पनि समयलाई मैले चाहिँ यस्तो नतिजा दिन्छु है भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ तपाईँले क्रिएट गर्नुपर्छ। किनभने अहिले जति पनि दाजुभाइ हुनुहुन्छ सबैजना होइन विदेशै रोज्नुहुन्छ, आफ्नो देशमा धेरै सम्भावनाहरू छन् होइन। जसरी तपाईँले पानीपुरीको एउटा व्यवसाय रोज्नु भएको छ, धेरै उपायहरू छन् होइन, देशमै गरी खाने भाँडाहरू धेरै छन्। के भन्नुहुन्छ?
अब मेरो सानैदेखि क्लासदेखि सोच्थेँ मैले, म चाहिँ मेरो देशमा केही गर्ने हो है, केही मेरो देशमा गर्ने हो, यही देशमा मैले आफ्नो खुन पसिना बगाउने हो भन्ने मेरो थिङ्किङ राख्थेँ मैले। त्यस कारणले गर्दाखेरि मलाई विदेशतिर जाने, विदेश गएर धेरै पैसा कमाउने मलाई सोच छैन। बरु थोरै पैसा कमाउने, आफ्नै देशमा बसेर कमाउने, आफ्नै देशमा केही गर्ने अनि आफ्नै देशलाई धेरै माया गर्ने, समाजप्रेमी बन्ने मेरो सोच सानैदेखि थियो। त्यसै कारणले गर्दाखेरि होला सायद म अहिले पनि आफ्नै देशमै बसेर, आफ्नै समाज छेउछाउमा बसेर सानो व्यवसाय गरेर आफ्नो जीविका उपार्जन गर्न गइरहेको छु, कोसिस गरिरहेको छु। हेरौँ पछि कस्तो हुन्छ।
अलिकति रमाइलो कुराकानी गरौँ है। कतिको आउनुहुन्छ ग्राहकहरू, के भन्नुहुन्छ तपाईँलाई यसरी पानीपुरी बेचिरहँदाखेरि?
ग्राहकहरू आउनुहुन्छ, नारायणपुरका वासीहरू एकदमै धेरै मलाई माया गर्नुहुन्छ, आइदिनुहुन्छ, धेरै धेरै पानीपुरी खाइदिनुहुन्छ। कसैले चाहिँ गाली पनि गर्नुहुन्छ है, के बनाएको यस्तो पानीपुरी, अलि मिठो भएन, अलि मिठो भएन भनेर कसैले फ्याँकेर जानुहुन्छ, कसैले राम्रो छैन पानीपुरी है, म त पैसा दिँदिनँ भनेर त्यतिकै जानुहुन्छ। तिनीहरूलाई के भन्ने? कसैले चाहिँ राम्रो छ भाइ, तिमी सानो उमेरमा पनि केही गरेका छौ, केही बन्ने कोसिस गरेका छौ, तिमीले प्रगति गर्छौ भाइ, राम्रोसँग गर, कोसिस गर, कोसिस नै ठुलो कुरो भन्नुहुन्छ, हौसला बढाइदिन्छ कसैले, कसैले चाहिँ एन्करेज गरिदिनुहुन्छ, कसैले चाहिँ एकदमै गाली गर्नुहुन्छ।
तपाईँकोमा कतिको स्वस्थकर पाइन्छ पानीपुरी चाट?
राम्रै पाइन्छ। मैले एकदमै तपाईँको प्राकृतिक चिजहरू प्रयोग गर्दछु। चाटमा चाहिँ एकदमै चुकोहरू हाल्ने गर्दछु मैले। म तपाईँको एकदमै राम्रा राम्रा चिजहरू हालेर खुवाउने कोसिस गरिरहेको छु, कोसिस गर्ने पनि छु। हजुर।
अर्को एउटा गीत सुनौँ तपाईँको गीत, त्यसपछि कुराकानी गरौँला।
हुन्छ, म एउटा प्रायः गुनगुनाउने, सबैलाई सुनाउने अनि मैले मन पराउने गीत गाउन गइरहेको छु स्वीकार्नु सहित। चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको, चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको, वर्षौँ बिति गयो आउँछु भन्दा भन्दै वर्षौँ बिति गयो, आउँछु भन्दा भन्दै मनै फाट्यो कि मेरी प्रियाको, मनै फाट्यो कि मेरी प्रियाको, चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। धन्यवाद।
पक्कै पनि गोविन्द मधुर आचार्यको आवाजमा तपाईँले गीत गाएर सुनाइदिनु भयो, चोली फाट्यो कि मेरी आमाको। ठिक छ, अब जति पनि साथीहरू हुनुहुन्छ विदेशमा हुनुहुन्छ, सबैले तपाईँलाई हेरिरहनु भएको छ। अब देशमै आएर काम गर्ने वातावरण बनाइराख्नलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको लागि चाहिँ अब देशले एकदमै धेरै माया गर्नुपर्छ, देशमै बस्ने इच्छाहरू जगाउनु पर्दछ, समाजप्रेमी बन्न सिक्नु पर्दछ, समाजमा केही गर्छु अनि केही बन्छु भन्ने उद्देश्य लिनुपर्दछ। पहिलेदेखि नै एउटा थिङ्किङ राख्नुपर्छ। त्यसका त्यो थिङ्किङ राखेपछि केही गर्न सकिन्छ आफ्नै देशमा। अब यो देशमा पैसा पनि छैन, केही पनि छैन, हामी त यहाँ बस्ने होइन, हामी त विदेशमा धेरै पैसा हुन्छ, त्यहाँ त रुखमा फलेको हुन्छ पैसा, हामी विदेशतिर जानुपर्छ है भन्ने थिङ्किङ लियो भने चाहिँ त्यो अब हुँदैन। त्यो पनि आफ्नै देशमा पनि केही गर्न सक्नुपर्छ, हामी सक्छौँ भन्ने भावनाहरू ल्याइएपछि पक्कै पनि आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने मेरो धारणा रहेको छ।
ठ्याक्कै मैले तपाईँलाई सोधिहालेँ, तपाईँको यो पानीपुरी चाट बेचेर दिनमा कति जति आम्दानी हुन्छ?
आम्दानी अब तपाईँको त्यही हो 500, 600, 800, 900 हुन्छ। सामान कटाएर ती 600-700 हुन्छ आम्दानी दिनमा।
भनेपछि महिनामा तपाईँले 15-20 हजार रुपियाँ बचाइराख्नु भएको छ।
तपाईँको मेरो चाहिँ अहिले थोरै बचिरहेको छ, किनभने म आफ्नो पर्सनल ठेला छैन, अनि म कोठा भाडामा पनि बस्छु। एकदमै धेरै खर्च हुन्छ, अब ठेलाको पनि तिर्नु पऱ्यो, कोठाको पनि तिर्नु पऱ्यो, अनि सबै तिर्दाखेरि तपाईँको त्यही हो 8-9 हजार, 10-12 हजार जति हुन्छ महिनाको मेरो अहिले चाहिँ।
जस एउटा सुरुमा गर्व लाग्ने कुरा तपाईँ स्वाभिमान हुनुहुन्छ, आफ्नै देशमा जस्तो भए पनि सानै व्यवसायबाट सुरु गरेर भए पनि जे होस् आफ्नो आयोजनको बाटो गराइरहनु भएको छ, त्यही नै ठुलो कुरा हो, त्यही नै गर्वको कुरा हो है।
हजुर, मैले नै त्यही सोचेको छु। म चाहिँ एउटा समाजप्रेमी, देशप्रेमी, आफ्नै देशमा केही गरेर खानुपर्छ भन्ने मेरो सोच धारणाले गर्दाखेरि आज म यो पानीपुरी व्यवसाय गर्दैछु। हेरौँ पछि कस्तो हुन्छ, मेरो कोसिस जारी रहनेछ। पक्कै पनि मैले गरेको जति मैले मेहनतको फल मिठै पाउनेछु भन्ने मेरो आश रहेको छ।
भोलिका दिनमा यो व्यवसायलाई अलिकति माथिल्लो स्तरतर्फ लैजाँदै गर्दाखेरि कस्तो रूप दिन चाहनुहुन्छ तपाईँ? व्यवसाय नै गर्ने अथवा के छ त्यस्तो चाहना?
मेरो इच्छा चाहना यसलाई चाहिँ अलिकति डेभलप गर्ने अनि यो ठेलामा मात्र सीमित नराखेर कुनै सटरमा राखेर यो व्यवसाय गर्ने मेरो इच्छा रहेको छ। हेरौँ, अहिले चाहिँ म सक्दिनँ किनभने मेरो आर्थिक अवस्था एकदमै कमजोर छ। कमाउने कोही पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, मम्मी पनि बुढी भइसक्नु भएको छ। म एक्लैले कसरी अब कोठा भाडा लिने कि अनि यो सटर लिने कि ठेला भाडामा लिने कि के केमा लिने, मेरो आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले त्यो सकेको छैन। पछिको दिनमा हेरौँ कस्तो हुन्छ। अब
मेहनत गर्दै हुनुहुन्छ, मेहनतको प्रतिफल राम्रै निस्केला, हामी त्यही आशा गर्छौँ। हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ है। एउटा सोध्न चाहे, तपाईँले साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने गीत पनि गाउनुहुन्छ, के छ त्यसो भोलि साङ्गीतिक क्षेत्रमा पनि तपाईँले आफ्नो भविष्य देख्नु भएको छ?
कोसिस मेरो सानैदेखि अर्को बाटो भनेको गीत सङ्गीतलाई पनि प्राथमिकता दिने मेरो उद्देश्य थियो, छ पनि। यही क्रममा मैले धेरै प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु। विभिन्न मिडियाबाट नि मैले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने कोसिस गरिरहेको छु। पछिको दिनमा हेरौँ कस्तो हुन्छ, मेरो यो कोसिस कतिको सफल हुनसक्छ होला भन्ने म प्रतीक्षामा छु। हेरौँ पछिको दिनमा कस्तो हुन्छ।
जाँदा जाँदा एउटा अन्तिम एउटा गीत सुनौँ। तपाईँले अलिकति समस्या पनि देखिरहेको छु मैले घाँटीमा है। एउटा गीत सुनौँ, त्यसपछि हामी कुराकानीलाई अन्त्य गरौँला।
हुन्छ, म एउटा सानो गीत सुनाउने कोसिस गर्छु। परदेशी नभन परदेशी भा छैन, परदेशी नभन परदेशी भा छैन, उस्तै छ दिल चोखो अन्तै मन छैन, हो उस्तै छ दिल चोखो अन्तै मन छैन। निष्ठुरी नभन निष्ठुरी भा छैन, निष्ठुरी नभन निष्ठुरी भा छैन, तिमी नै जिन्दगी अन्तै मन छैन, हो तिमी नै जिन्दगी अन्तै मन छैन। धन्यवाद।
पक्कै पनि परदेशी नभन एकदमै मिठो गीत गाउनुभयो, मार्मिक गीत थियो है। के भन्नुहुन्छ अब अन्तिममा दर्शकबिनलाई तपाईँको केही सन्देश छ?
म सर्वप्रथम त के भन्न चाहन्छु कि अब मैले चाहे जति आफ्नो कला हजुर सामु प्रस्तुत गर्न सकेको छैन, किनभने म धेरै अब पानीपुरी व्यवसाय गरिन्छ, त्यसमा चाहिँ चिप्लो पिरो नचाखेर अब कसरी नदिने, चाख्नै पर्यो। चाखेको कारणले गर्दाखेरि मेरो गला अलि बसेको छ। आफूले सके जति आफ्नो भएको क्षमता अनुसार मैले दिन सकेको छैन। मलाई घाँटीमा एकदमै धेरै प्रेसर परेको कारणले होला सायद। अरू के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेरिसकेपछि सबैले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। जे जस्तो लाग्छ आफूलाई जे लाग्छ जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा गएर बताइदिनु होला, यस्तो छ है भनेर बताइदिनु होला, यस्तो सुधार्नु पर्ने यस्तो छ है, यस्तो छ है भनेर सल्लाह सुझाव दिनु होला म भन्न चाहन्छु। यति नै भन्न चाहन्छु हजुर, यति नै।
ठिक छ, तपाईँलाई धेरै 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 धन्यवाद।